नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
हेलो साथीहरू, welcome back to my new video. आजको विषयवस्तुमा रहेर यस एकाउन्ट विषयको बैंक रिकन्सिलिएसन स्टेटमेन्ट र बैंक हिसाब मिलान विवरणको हिसाबलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछु। कसरी गऱ्यो भने चाहिँ 5 नम्बर चाहिँ प्राप्त गर्ने त, 5 मार्क्स हामीले कसरी प्राप्त गर्ने त भन्ने सुरुमा क्वेसनले के भनेको छ हेर्नुहोस् त एकचोटि। सुरुमा हामीले केही पनि गर्नु पर्दैन, क्वेसनले के भनेको छ त्यो बुझ्नु पर्यो। सुरुमा कमा के भनेको छ भने नगदी किताब अनुसार बैंक मौजात, यो त हामीले सुई सुई यसमा लेखिहालौँ। नगदी किताब अनुसार बैंक मौजात लेखेन हो। यसरी सुरुमा यो लेखिसकेपछि अब बल्ल खदेखि नसम्मको लागि कुन एड गर्ने, कुन थप गर्ने, कुन घट गर्ने भन्ने बारेमा चाहिँ कन्फ्युज हुन्छ। हो, त्यसरी कन्फ्युज भइसकेपछि अब कन्फ्युज नहुनु कि यो भिडियो हेरेर चाहिँ तपाईँले सजिलै गर्न सक्नुहुनेछ। अब हेरौँ, हामी सुरु गरौँ आजको यो विषयवस्तुलाई। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। अब सुरुमा यो क को त लेखिसक्यौँ, अब खमा के गर्ने भन्दाखेरिमा थप कुन गर्ने र घट कुन गर्ने भन्ने बारेमा हुन्छ। मैले तल थोरै सानो वर्किङ नोट भन्ने लेखेँ। सिबी भनेको क्यासबुक र क्यासबुक नगदी किताब भनेको जुन हामीले राख्ने, जुन क्यासबुक भनेको जस्तै मैले राख्ने हो भने त्यो भनेको क्यासबुक हो। पासबुक भनेको बैङ्कले राख्ने, पासबुक भनेको के हाम्रो बैङ्कले राख्ने हिसाब किताबलाई पासबुक भनिन्छ भने अब यसमा के भन्यो खमा हेर्नुहोस् त, बैङ्कमा जम्मा गरिएको रकम रु 2000, बैङ्कमा रकम जम्मा गरिएको रु 2000, तर नगदी किताबमा चाहिँ 20,000 भयो। हामीले बैङ्कमा जम्मा गरिएको रकम है, बैङ्कमा जम्मा गरिएको रकम 2000 भने नगदी किताबमा 20,000 भएछ। यहाँ हेर्नुहोस्, अब यसमा चाहिँ 20,000 भएछ है, अब बैङ्कमा 2000 भएछ। जम्मा भनेको प्लस गर्ने, हामीले प्लस गर्ने हो। अब हाम्रो खातामा 20,000 भएछ, जम्मा 20,000 गरेछौँ, बैङ्कमा चाहिँ 2000 भएछ, बाँकी 18,000 चाहिँ खोइ कहाँको थाहा भएन। अब खमा के भनौँ, रु 4,000को चेक जारी गरिएको तर भुक्तानीका लागि बैङ्कमा प्रस्तुत नगरेको। चेक जारी गरिएको तर हामीले के गर्यौँ भने जस्तै मैले एक व्यक्तिलाई चेकमा यति रकम ल निकालेर जा, अर्थात् जम्मा गरेर आ, जारी भनेको घट्छ त्यो, जस्तै निकालेर आइज भने है, जस्तै मैले चेक काटेर दिएँ, ल यतिको चेक लगेर गएर बैङ्कमा गएर निकाल भन्नु, तर त्यो त्यही दिन गएन, कुनै दिन गयो भने चाहिँ तर बैङ्कमा केही पनि भएन भन्दाखेरि हाम्रो खातामा के हुने भयो, घट्ने भयो। हाम्रो खातामा के हुने भयो, माइनस, हाम्रो खातामा के हुने भयो, माइनस हुने भयो। माइनस कति हुने भयो हाम्रो 4,000 है, किनकि हाम्रो खातामा चाहिँ के भएको छ, हाम्रो खातामा घटाउने, किनकि बैङ्कमा केही पनि नगर्ने। गमा के भनेको छ हेरौँ है त, गमा हाम्रो केही पनि भनेको छैन कि यो बैङ्क ब्याज रूप पासबुकको क्रेडिट, सिधै भन्यो कि यसलाई केही पनि गर्नु परेन। बैङ्कको पासबुक भनेको के हो, प्लस हो, त्यही भएर हामीले के गर्ने, प्लस 1000 गरिदिने। हामीले केही पनि भएन कि हाम्रो बैङ्कमा ब्याज 1000 पासबुकमा क्रेडिट गरेको, क्रेडिट भनेको के हाम्रो प्लस हो। सेवा शुल्क 500 पासबुकमा मात्र, क्यासबुकको कुरा होइन, पासबुकमा मात्र चाहिँ के हुँदो रहेछ, सेवा शुल्क 500 पासबुकमा मात्र। सेवा शुल्क भनेको के हाम्रो माइनस 500 भयो। अब चमा भनेको के हो भन्दाखेरिमा प्राप्त भएको 6000को चेक बैङ्कमा जम्मा गरिएको भन्यो, 6000को चेक जम्मा गरिएको बैङ्कमा, तर हामीलाई केही पनि थाहा भएन भने चाहिँ हाम्रो खातामा प्लस हुने भयो, जम्मा भनेको 6000 हुने भयो भने। यसरी वर्किङ नोट बनाइसकेपछि अब एकचोटि माथि क नम्बरमा हेर्नुहोस् त के भनेको छ। क नम्बरमा हेर्न भनेको छ कि नगदी किताब अनुसार बैङ्कमा, नगदी किताब भनेको छ हाम्रो खातालाई यसरी काटिदिउँ, यहाँ प्लस भएको यता जाँदा माइनस हुने भयो र यहाँ माइनस भएको यता जाँदा प्लस भने माइनस 20,000 बराबर माइनस 18,000 हुने भयो है। यो माइनस प्लस 4,000 हुने भयो। अब यो प्लस यहीँ छ, यो माइनस यही छ भने यो 6,000 माइनस के हुने उता जाँदा माइनस 6,000 हुने भयो, 6,000 भयो। अब तपाईँले पहिला जे जे थप छन् त्यो लेख्नु होला। कति छन्? एक दुईटा छन् थप, दुईटा छन् है, एक एक दुईटा छन् थप। र घट कतिवटा छन् त? तिनवटा छन् है, तिनवटा छन्, एक दुई तिनवटा छन्। घट चाहिँ तिनवटा भए तपाईँले चाहिँ अब यो थप भनेको के हो भने दुईटा 4,000 र कहाँ छ यो र यो भयो। अब यसको पैसा छोडेर चाहिँ क्वेसन सर्लक्क यहाँ सारिदिनु होला, यहाँ सारिदिनु होला क्वेसन। मैले जस्ट रकम लेखेँ र अर्को 1000 लेखेँ है। अब फेरि यो जोडिदिनु माथि रकमको 30,000, अब यो 5,000, अब फेरि 30,000 कति हुने भयो? 35,000 हुने भयो। अब घटमा पनि त्यति रकम लेख्नु होला, यसरी क्वेसन सारिदिनु होला, त्यही सेम क्वेसनलाई लेखिदिनु होला। यहाँ यो भनेको के हो भने सेम क्वेसन सारिदिनु होला, रकम बाहेक क्वेसन सारिदिनु होला भने मैले रकम मात्र लेखिदिन्छु 18,000, 18 5 6। अब बल्ल यहाँ 18 11 29 भयो है। अब फेरि 35मा 29 घटाउने कति हुँदो रहेछ हाम्रो? 35मा 29 घटाउने चाहिँ कति हुँदो रहेछ? कति हुँदो रहेछ? 15मा 9 6, 6,000 चाहिँ हाम्रो आउँदो रहेछ। यति आउँछ त? आउँछ है। 6,000 चाहिँ हाम्रो के आउँछ? अब तल चाहिँ के लेख्नु पर्ने हुन्छ? बैङ्क किताब अनुसार होइन, पासबुक अनुसार, बैङ्क पासबुक अनुसार नगद मौजूद। यहाँ यो भएपछि यहाँ ठ्याक्क अपोजिट बैङ्क पासबुक अनुसार नगद मौजूद हुनुभयो। यदि निकालिसकेका छौँ भने यसरी सुरुमा तपाईँले क्वेसन ध्यान दिएर हेर्नुभयो भने चाहिँ सजिलै गर्न सक्नुहुनेछ। क्वेसन मेन कुरो सुरुमा सजिलै बुझ्नु होला कि के भनेको छ र कसरी गर्ने भने सुरुमा के गर्ने, बैङ्कमा जम्मा गरिएको रकम 2000 छ भने नगदी किताबमा है 20,000 प्रस्तुत भयो। यदि हाम्रो खातामा 20,000 भएको छ भने बैङ्कमा चाहिँ 2000 मात्र भएछ, बैङ्कमा 2000 मात्र जम्मा भयो भने चाहिँ हाम्रो खातामा कति 20,000 भएछ। अर्को रु 4,000 चेक जारी गरिएको, जब मैले तपाईँलाई कुनै व्यक्तिलाई एक चेक काटेर दिएँ यति पैसा निकाल भने तर त्यो व्यक्ति चाहिँ बैङ्कमा गएन, बैङ्कमा गएन भने चाहिँ के हुँदो रहेछ हाम्रो, त्यसले चाहिँ बैङ्कमा गएन र त्यो बैङ्कमा केही पनि भएन, हाम्रो खातामा घट्यो। चेक जारी भनेको तपाईँले घटाउने हो है त। अर्को छ बैङ्क ब्याज सिधै पासबुकको क्रेडिट भनिदियो। बैङ्कको ब्याज चाहिँ सिधै पासबुकको क्रेडिट भनिदियो भने चाहिँ सिधै क्रेडिटमा प्लस गरिदिने, केही झुकिनु पर्दैन। सेवा शुल्क 505 रुपियाँ। सेवा शुल्क भनेको के हो? सेवा त्यो भनेको पासबुकमा मात्र, पासबुकमा भनेको त्यो घट केही डेबिट क्रेडिट केही भने त्यही भएर सेवा शुल्क भनेको माइनस लेख्दैन, पासबुकमा घट्छ। अर्को छ प्राप्त भएको 6,000को चेक बैङ्कमा जम्मा गरिएको। बैङ्कमा जम्मा गरिएको भने चाहिँ के हुने भयो? 6,000 प्राप्त भएको चेक चाहिँ बैङ्कमा जम्मा गरिएको भन्दा चाहिँ के हुने भयो हाम्रो खातामा नि 6,000। बैङ्कमा जम्मा नगरिएको है, यहाँ नगरिएको भए हाम्रो बैङ्कमा जम्मा गरिएन, बैङ्कमा जम्मा गरियो र हाम्रो खातामा के हुने भयो 6,000। त्यसै गरेर चाहिँ थपमा लेख्दैन, यहाँ सर्लक्क क्वेसन लेखिदिनु होला, मैले रकम मात्र लेखेँ, यहाँ क्वेसन नै सारिदिनु होला, यहाँ घटमा क्वेसन लेखिदिनु होला र त्यसरी यो जोडेर यहाँ लेखेँ, यो र यो जोडेर यहाँ लेखेँ र यो जोडेर चाहिँ यहाँ लेखेँ र यो र यो घटाएर चाहिँ यहाँ आयो बैङ्क पासपोर्ट अनुसार बैङ्क मौजदात भनेर चाहिँ यसरी निकालिसकेका छौँ। यही थियो साथीहरू बैङ्क रिकन्सिलिएसन स्टेटमेन्टको हिसाब। तपाईँलाई कस्तो लाग्यो हेर्नुहोला। अर्को कुरो भनेको लेखात्मक गल्तीको भन्दाखेरिमा जे बढी लेखिएको रकम हुन्छ, हेर्नुहोस् है, जुन बढी लेखिएको रकम हुन्छ, जस्तै खरिदमा बढी लेखियो भने खरिद खाता बनाउनु पर्यो भने चाहिँ खरिदको त डेबिट हो भने खरिद बढी रकम लेख्यो भने ठ्याक्क अपोजिट साइडतिर चाहिँ लेखिदिने, अपोजिट साइडतिर क्वेसन साइडले चाहिँ रु 2000 भनेर यसरी लेखिदिने। यो चाहिँ मैले लाइभमा प्रस्तुत गर्नेछु, यहाँ मैले केही पनि भनिनँ, त्यसैले तपाईँहरू सम्पूर्णजना लाइभमा जोइन हुनुहोला भने यसरी नै हामीले गरिसकेका छौँ। यो हाम्रो रहेको छ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट, बैंक हिसाब मिलान विवरणको हिसाब यस्तै रहेको छ। एकचोटि ध्यान दिएर हेर्नुहोला यो भिडियोलाई कस्तो लाग्छ र योभन्दा अगाडिका भिडियोलाई पनि वाच गर्नुहोला भन्दै तपाईँहरूको माया र साथ सपोर्ट यस्तै रहिरहोस्। यो भिडियो कस्तो लाग्यो र कतिको बुझ्नुभयो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेर तपाईँले कमेन्ट गर्नुहोला। भने तपाईँहरूमा म छिटै नै भेट हुनेछु भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।